हेलो, ठिक छ। करोडका कुरा गर्नेहरू रोडमा पुगिसके, करोडका कुरा गर्नेहरू रोडमा पुगिसके, कहिल्यै नफर्किने मोडमा पुगिसके। अब करोडका होइन अर्बका कुरा गर्नुपर्छ, अब दुःखका कुरा होइन गर्वका कुरा गर्नुपर्छ। ओके, बिउजै हुनुहुन्छ, निदाउनु भएको छैन नि? एकपटक जोरदार ताली बजाउनु पर्दैन, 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 पर्दैन। तपाईलाई थाहा होला यहाँ यस्तो कार्यक्रममा जो जो कलाकार आए तपाईलाई जबरजस्ती ताली बजाउन लाउँछन्। म पनि तपाईलाई एकपटक मेरा लागि जोरदार ताली माग्दिनँ। ताली माग्ने कुरो होइन, मलाई त जो कलाकारले ताली माग्छ नि, ताली माग्ने कलाकार भिख माग्ने भिखारी र भोट माग्ने नेता उस्तै हो। अरे भाइ, राम्रो काम गर, जनताले आफै भोट दिन्छ, राम्रो कमेडी सुन, जनताले आफै ताली बजाउँछ। ओके, लेडिज एन्ड लेडाज, दरबा हवा ओ हवा हवा, आज एकदमै खुसी लागेको छ मलाई। हास्य व्यङ्ग्यको इन्धनले चल्ने नेपालको एकमात्र रेल मनोज गजुरेल आएको छ। अबको एक घन्टा म तपाईलाई वर्षभरि पुग्ने हाँसोको खुराक दिँदैछु। चित्त बुझ्यो भने आफै पड्काउनुहोस्, म चाहिँ माग्दैन। ठिक छ भाइ, ठिक भाइ। भान्जा बाबु के हो? नानाले माफ गर्दै के हो यो? कति यसको? ओके ओके भाइ, यो युट्युबलाई हो, युट्युबको लागि हो। हेडलाइन के राख्नुहुन्छ? मनोज गजुरेल किन पुगे दरबार एक्लै हनिमुन मनाउन लेख्ने होला भाइ। मेरो पारिवारिक कुरोलाई बेचेर दोकान थाप्न त आया। ओके, आज म काठमाडौँबाट आउँदै थिएँ, प्लेनमा दुईजना भारतीय श्रीमान श्रीमती हनिमुन मनाउन लुम्बिनी आउँदै रहेछन्। म चाहिँ एक्लै थिएँ, मैले मनाइसकेँ अस्ति नै। म त जो मान्छे भेटे पनि बोल्दिहाल्छु, थारू भेटे थारू भाषामा बोल्छु, मुस्लिम भेटे म अरबिक भाषामा बोलिदिन्छु, तामाङ भेटे तामाङ भाषामा, मगर भेटे मगर भाषामा, अनि हिन्दीमा भने आच्छा दिदी, खास हिन्दी त राम्रो छैन मेरो। आज यहाँ हाम्रो माननीय भाइ भान्जा किन हल्ला यार प्लिज। बुझ्छ बुझ्छ, बस्नु बाबु बस्नु। ओके, मैले भने उहाँलाई जाने बेलामा चिनजान भयो, पहिचान भयो, माया गर्नुहोला हामीलाई पनि भनेको पुरा हिन्दीमा सायरी दिएको। बहिनीले के भन्छ, अरे मनोजजी के कुरा गर्नुभएको, तपाईँले मलाई माया गर्ने, मैले तपाईँलाई थाहा छैन, चाँद चाँदनी से होती है सितारों से नहीं, प्रेम एक से होती है हजारों से नहीं भन्यो। मैले भन्ने बहन जी गलत बात, आपने कहा चाँद चांदनी से होती है सितारों से नहीं, प्रेम एक से होती है हजारों से नहीं। लेकिन याद रखना, अगर चाँद चांदनी से होगी तो सितारों का क्या होगा, चाँद चांदनी से होगी तो सितारों का क्या होगा, प्रेम एक से होगी तो हजारों का क्या होगा। एकदमै खुसी लाग्यो मलाई। मधेसी, पहाडी, थारू विभिन्न जनजाति मिलेर बसेको नेपालको यो ठाउँ, पवित्र ठाउँ देख्न पाउँदा मेरो छाती गर्वले ढक्क फुलेको छ। छाती फुलेर मेरो सर्टको टाँको छिटिएको छ। म त खास नेतालाई व्यङ्ग्य गर्ने मान्छे, मलाई आज एकदम अप्ठ्यारो लागेको छ। बोलाउने नेता छन्, उहाँहरूले बोलाएको छ। अब जसको जाँड खानु उसैको जुङ्गा मोड्न पनि मिलेन, त्यसले गर्दा म धेरै मिलाएर गर्छु, मिलाएर पक्नु मिलाएर त गरिहाल्छु नि। म पनि कुनै जमानामा नेता थिएँ, म पनि कुनै जमानामा नेता रहेँ, तर अकस्मात कलाकार बन्न मन लाग्यो र कलाकार भएँ। यो आज एकदम रमाइलो किन भइरहेछ भने आज यो कोरोना पछाडिको मेरो पहिलो कार्यक्रम हो। बोल्न बिर्सिएछ, माइक देख्यो कि यो बन्दुक सोचे जस्तो लागिरहेछ। फोटो पत्रिकामा हो, पत्रिका छाप्नु, पत्रिका छाप्नुपर्छ नि फेरि, भरे हिरोइनको मात्रै छाप्ने होइन। यी पत्रकारले के गर्छन् थाहा छ? केटा कलाकारको त फोटै छाप्दैनन्, महिलाको यत्रो छापेर आउँछन्। अनि हाम्रो छाप्नु पर्यो भने महिलाको फरकको मुनि तल कलाकार साथमा मनोज गजुरेल यत्रो अनुहार मात्रै, हाम्रो पनि फोटो छाप्दिनु होला। मलाई यहाँ विभिन्न भाषा भाषीका नेपाली देख्दा मलाई एउटा कुरा याद आयो, कास मैले अलिकति यहाँको चौधरी भाषा सिकेको भए तपाईँहरूसँग कति मजा आउँथ्यो होला। हो, यो भाषा नजान्दा यति समस्या हुँदो रहेछ। हेर्नुहोस्, म एकपटक टुरिस्ट गाइड थिएँ, विदेशीलाई घुमाउनु पर्ने, मेरो भागमा जहिले इन्डियन पर्ने, हिन्दी चाहिँ मलाई अलिअलि मात्रै आउने, आउँताए लाउँताए खाउँताए मात्रै। एकपटक लुम्बिनी दुईजना बुढाबुढी लिएर आउँदै थिएँ, यही भैरवामा आउँदाखेरि एकजना मान्छे बुढाबुढी हिँडिरहेछन्, टकटक हिँडिरहेछन्, म पनि दिदी इधर लुम्बिनी है, यता कोटियो है, यता पक्लियो है, यता ऊ है भन्दैछु। अनि यसो ए मनोज भाइ ठहरो ठहरो, आप तो स्लिम हो यार, क्या रामदेव का योगा करते हो क्या भनेर सोधिन्। मैले भने अँ दिदी कहिलेकाहीँ रामदेव का योगा करता हूँ, लेकिन पेट नहीं घट रहा है दिदी भने। अनि क्यों नहीं घट रहा है भनेर सोधिन्। मैले भने दिदी क्योंकि नेपाली लोग सुबह रामदेव के पीछे, दिन में वामदेव के पीछे, रात में ज्वामदेव के पीछे और मध्य रात में कामदेव के पीछे, ऐसे तो पेट नहीं घटेगा। फेरि सोध्छिन् मलाई, अरे बताओ न मनोज जी, बहुत स्लिम दिख रहे हो, क्या करते हो स्लिम होने के लिए भने। अब मैले भने मलाई थाहा छ हिन्दी त्यति आउँदैन, मैले दिदी मैं बिहान बिहान 2 घन्टा कुद्ने करता हूँ। कुद्ने करता हूँ, ये क्या होता है भाई कुद्ने करता हूँ? लु मारो, हिंदी में क्या बनता है कुद्ने करता हूँ? कूदने क्या दीदी, यसरी कुद्ने करता हूँ। क्या होता है भैया कूदने करता हूँ? यसो सोचे आयो, हिन्दीमा हिँड्नेलाई हिँड्ता हूँ, सुत्नेलाई सुत्ता हूँ, उठ्नेलाई उठ्ता हूँ, कुद्नेमा पनि ताल आउनुपर्छ भन्ने आइडिया आयो मलाई। अनि मैले भने दिदी मैं कुत्ता हूँ। क्या तुम कुत्ते हो? हाँ दीदी मैं कुत्ता हूँ, मैं और ये मेरा दोस्त घाती जी भी कुत्ता है। क्या तुम दोनों कुत्ते हो? कहाँ दोनों दीदी, हम सब नेपाली कुत्ते हैं। अपने आप को गाली मत दे दो भाई। मैले भने दीदी कहाँ गाली, कूदना तो हेल्थ के लिए अच्छी बात है। दीदी आप भी स्लिम रह गए हो, आप भी कुत्ती हो क्या भनेको झन्नै मारिनन्। खोइ मेरो पानी ल्याउनु त, झन्नै मारे, मैं कुत्ती नहीं हूँ साले, तुम कुत्ते हो। मैले भने हाँ दीदी मैं तो कुत्ता हूँ, मैं कुत्ता हूँ इसीलिए हेल्दी हो हैंडसम हूँ। भाषा सबै सिक्नु पर्ने रहेछ। यो पानी हो, रक्सी होइन। यो रक्सी होइन, पानी हो। पानी खाएरै मात्ने गजुरेलको पुरानो बानी हो। मलाई मान्छेले क्यारिकेचर भन्दै हुनुहुन्थ्यो। आजकल त म नेताहरूको क्यारिकेचर गर्नै डर लाग्न थाल्छ। जसको क्यारिकेचर हो त्यो पावरबाट लेस भइहाल्छ। मोदीजीको क्यारिकेचर गरेँ, मेरे प्यारे भाइयों बहनों, नेपाल और नेपाल के बीच में अच्छी दोस्ती है। मैले सोधेँ मोदी जी आप नेपाल के साथ इतना अच्छा रिलेशन है, लेकिन कभी कभी नाकाबंदी क्यों लगाते हैं भनेको, मित्रों हमने नाकाबंदी नहीं लगाया, हमने पेट्रोल रोका है लेकिन नाकाबंदी नहीं लगाया, हमने डीजल रोका है नाकाबंदी नहीं लगाया। आजकल जसको क्यारिकेचर हो त्यो चिप्लिन्छ। डोनाल्ड ट्रम्प सुन्नुभयो होला तपाईँले, डोनाल्ड ट्रम्पको क्यारिकेचर गरे। म जसरी हिन्दी त्यति राम्रो जान्दिनँ, इङ्ग्लिस पनि मेरो त्यति राम्रो झुरै छ भाइ।
इङ्ग्लिस पनि are you okay भनौँ भने मैले त्यसलाई के बुझ्छु, ए तिमी साबुन हो भनेर जस्तो बुझ्छु। नाइस टु मिट you भन्यो भने nice to meet you, nice भनेको स्वादिलो, टु भनेको दुई टुक्रा, मिट भनेको मासु, यु भनेको तिमीलाई। त्यो टाइपको इङ्ग्लिस। एकपटक त्यस्तै भयो, म अमेरिकामा पुगेको थिएँ, डोनाल्ड ट्रम्पले मलाई देखेर बोलाए, हे मिस्टर वेट भने। अब आफूले के भनेको बुझिनँ, what weight weight, उसले पर्खी भनेर छ, मैले चाहिँ बुझिनँ। Sir my weight is 80 kilo भनेको ठाउँको ठाउँ बेहोस भइगयो। एकपटक के भयो कि प्रचण्डजी, माधवजी, ओलीजीका धेरै नक्कल गरेँ मैले। एकपटक तपाईँले सुन्नुभयो होला, सिस्नुपानी नेपालको देउसी हाम्रो प्रत्येक वर्ष हामी गर्छौँ। मैले जे जे बोलो ठ्याक ठ्याक्कै पुगिरहेको हुन्छ। मैले 2 वर्ष पहिलाको देउसीमा अगाडि नेताहरू राखेर एउटा जोगी हुन्छ नि राति शङ्ख बजाउने, सुन्नु भएको छ? बाँधो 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 मेची बाँधो काली बाँधो लिपुलेको बाँधो लिपुल काला पानी बाँधो लिपुले बाँधो गरिदिएको ठ्याक्कै त्यसको 15 दिनपछि इन्डियाले नक्सा निकाल्यो लिपुलेख सहितको, जे भन्यो त्यही पुग्छ मेरो त हेर्नुहोस्। अनि त्यसको अर्को साल त्यो हाम्रो पहाडी समुदायमा झाँक्री बस्ने हुन्छ क्या राति, डङ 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 हेर अह पाला अह तेरो अह घरमा अह कोरो अह नाका अह भूत। 4 वर्ष पहिला भनेको त्यो कोरोनाको भूत फ्याट्टै आइदियो हेर्नुहोस्। जे जे भन्नु त्यही त्यही पुग्छ। अस्ति कमेडी च्याम्पियन सिजन 1 मा मैले त पैसा नगद दिन्छु नि, 70 करोड भनेर दिएको अघिल्लो हप्ता, त्यसको नेक्स्ट विकमा गोकुल बाँसकोटाको
70 करोड दिने हेप्ने सरकारलाई, हेप्ने दुई तिहाईको सरकारलाई 70 करोड दिने दिने, नत्र सिद्धिने।
आजकल जसको नक्कल गर्यो ती सबै चिप्लिने भएको हुनाले म आजकल नक्कल गर्न चाहन्न, म मात्रै तपाईँलाई हँसाउन आएको छु। हाँस्न चाहने दर्शकले जोरदार ताली बजाउनुपर्छ प्लिज। मलाई मान्छेले सोध्छन्, मैले विभिन्न नेताको क्यारिकेचर गर्छु, प्रचण्ड जस्तो हुन्छु, कहिले मोदी जस्तो बन्छु, कहिले ट्रम्प जस्तो बन्छु, कहिले टेड्रोस जस्तो बन्छु, कहिले माधव नेपाल जस्तो बन्छु। अनि धेरै मान्छेले शङ्का गर्छन्, मनोजजी तपाईँको अनुहार जोसँग भने ठ्याक्कै मिल्छ किन भनेर जिब्रो टोक्छन्। होइन भाइ, मान्छेले अर्कै सोच्दा रहेछन्। आज म तपाईँलाई पहिलोपल्ट भन्छु, प्लिज अब नसोधिदिनु, मलाई एकदम अप्ठ्यारो लाग्न थाल्यो। हो दुनियाँसँग मेरो अनुहार मिल्छ, तर यसमा मेरो बाबुआमाको कुनै पनि दोष छैन। ससाना बाआमा हुनुहुन्छ, उहाँहरूलाई पनि रमाइलो गर्नै पर्यो। ल, यो कसको पाण्डुलिपि हो? बस बस भनेर बच्चालाई कहिले पनि हप्काउनु हुँदैन। मान्छेले टिचरले बच्चालाई हप्काएर बिजो ए चुप भन्छन् स्कुलमा, त्यसो नभन्नु, बच्चालाई प्रेमले भन्नुपर्छ, बाबु would you mind to shut up your थुतुनु please. कोही हिँडिरहेछ भने चुप लागेर बस, यो नभन्ने। नानी would you mind to थचारिङ your बैठक प्लिज। यो मध्यरातमा मलाई भूत प्रेतको याद आएर, भूत प्रेतको कसलाई कतिको विश्वास छ? भूत प्रेतको कतिले विश्वास छ? आज म भूत प्रेत देखाइदिन्छु तपाईँलाई, हेर्ने हो? हेर्ने भने ताली बजाउनु पर्छ, मनोज गजुरेल ताली माग्दैन। अब सुन्नु, मेरो घर सुदूर पूर्व ताप्लेजुङको दुर्गम गाउँको मान्छे म। आजभन्दा 48 वर्ष पहिला मेरो पिताजीको मृत्यु भयो भूतले तर्साएर। ल बाउ मरो भन्छु, ह्या हाँस्छन्, कस्तो अर्काको पीडामा ह्या। भूतले तर्साएर भयो के? एक दिनको घटना, मेरो घरभन्दा अलि माथि डाँडोमा भोज त्यो भतेर पार्टी के भन्छ यहाँ, अनि घर त्यो घर र मेरो घरको बिचमा एउटा डरलाग्दो त्यो खोल्सा थियो, भूतले तर्साउँथ्यो। सबै मान्छे भन्थे यहाँ भूतले तर्साउँछ। अनि सुई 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 मेरो बाउ आउनुभयो आउनुभयो, जुन तर्साउने खोल्सा थियो त्यहाँ लामो भूत जस्तो सेतो मान्छे लडिरहेछ। हेर्नुहोस्, अब बाको सातो पुत्लो मुटुमा डङ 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 ढ्याङ्ग्रो ठोक्न थाल्यो। अनि बाले यसो हेऱ्यो, अब फर्केर भागौँ भूतले तान्ला भन्ने डर, अब नागेर जाउँ निल्ला भन्ने डर। अब बाले यसो सोच्नु, भूतलाई चाहिँ एउटा मन्त्र लाएर भगाउनु पर्यो भनेर पहिला मेरो बा त धेरै त्यो भाषा जान्ने नि त, म जस्तै विद्वान उल्टोबाट। अनि मेरो बाले पहिला संस्कृतमा मन्त्र पढ्यो भूतलाई, हरे महा गणपम्पा गणपति भूत भाग्दैन। फेरि मेरो बाले बुद्धिस्ट मन्त्र हाल्नुभयो,
जमगल जमगल तम्पेले से सङ्लो तोपजिन्दो लोमेले से सङ्दो सोङ्गे तोलो चुप लागेर बस न, किन हल्ला गरेर तुङ्गो जुन्दो सिन्जो होम्बेले से यही बेला यो सर्टको टाक पनि खुल्नु पऱ्यो। तुङ्गो झोलो
भूत भाग्दैन। फेरि बाले यसो, बालाई उर्दूको पनि राम्रो ज्ञान भएको, बाले उर्दू मन्त्र हाल्नुभयो,
अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहीम अल खबीज वहुद बिस्मिल्लाहिर रहमानिर रहीम तल अजीज वहुल अला माशा अल हबीबी को तल अल कतरी अल सऊदी अल उज अल सलासा पिशा दामदी मा दिल खुल लहु।
केही गर्दा भूत भाग्दैन। अनि मेरो बाउ डराउनु चाहिँ डराउनु होइन है, मेरो बाउ चाहिँ यस्तो आँटिलो मान्छे, नडराइकन भाग्ने क्षमता भएको मान्छे, म जस्तै। अनि यसो सोच्नुभयो, यो भूतलाई अब जुरुक्क उचालेर तीन कान्ला मुनि फ्याट्ट फालिदिनु भयो र गुटुटुटु घरमा पुग्नुभयो। त्यहाँ त फाल्यो, घरमा त सातो पुत्लो ज्वरो आएर बाजे धला पऱ्यो। ज्वरो आयो 102 डिग्री, 3 डिग्री, 4 डिग्री। अनि बिहान डाक्टर कहाँ लाने कुरो भयो। अनि गाउँघरमा एम्बुलेन्स थिएन साथी, 48 वर्ष पहिलाको कुरा, भारीमा बोकेर लानु पर्थ्यो। अनि छिमेकमा एकजना दाई हुनुहुन्थ्यो सहयोगी, उहाँको घरमा गएको, भाउजू मात्रै हुनुहुँदो रहेछ। खोइ दाई हुनुहुन्न भनेको, खै बिरामी भएर सुतिरहेछ भन्छन् भाउजूले। के भयो भनेको, खै हिजो माथिल्लो घरमा भोज खाएर आएको रे, त्यो तर्साउने चियान घारीको छेउमा चाहिँ त्यो मातेर लडिरहेको छ, एउटा भूतले उचालेर कान्ला मुनि फाल्दैछ। न त्यहाँ भूत थियो न त्यहाँ प्रेत थियो, तर्साउने मेरा बालकालाई पनि त्यो भूत भयो, त्यो दाइकालाई पनि उचालेर फाल्ने भूत भयो। भूत भनेको हाम्रो मनभित्रको डर हो। जब मान्छेले डर भगाउँछ, भूत प्रेतले कहिले पनि तर्साउँदैन। चित्त बुझ्नेले आफै ताली पड्काउनुपर्छ प्लिज। भूतलाई त देखाइदिए, अब यो पवित्र ठाउँमा देवतालाई पनि म देखाइदिन्छु, हेर्ने हो। ओके, एउटा गाउँ थियो, अब हृदयले सुन्नुहोला, एकैछिन अनुहार हाँस्ने जोक त युट्युबमा लाखौँ पाउनुहुन्छ, तर मन हाँस्ने जोक कहिले काहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो अनुभवको भट्टीबाट जोक पोडक गरेर जनतालाई हँसाउने कलाकार तपाईँको आँगनमा आएको छ, मनले सुनिदिनु होला प्लिज। खोइ त ताली प्लिज। यो पानी हो, तपाईँलाई मैले भनिसकेँ। यतिखेर 7वटा सपना देखिसक्ने मान्छे मध्यरातमा सायद म जिन्दगीमा कहिल्यै पनि बिर्सिनँ, निदाएर उठेर मान्छे हँसाउने प्रयास गरेको यो अवसर दिनुभयो, यसका लागि म यो दरबार हवा, यहाँका वडाध्यक्ष, यहाँका सम्पूर्ण जनसमुदाय, यहाँका अध्यक्ष लगायत सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु। उहाँलाई एउटा जोरदार ताली बजाइदिनुहोस् प्लिज। अब सुन्नुहोला, म तपाईँलाई भगवानको दर्शन यहीँ गराइदिन्छु। मन्दिर जानु पर्दैन, मस्जिद पुग्नु पर्दैन, गुरुद्वारा चर्च कहीँ पनि जानु पर्दैन, म भगवानको साक्षात दर्शन यहीँ गराउँछु। तर हेर्न चाहनेले एकपटक दिलैदेखि ताली त पड्काउनु पर्छ। ओके, अब मनले सुन्नुहोस्, आँखा चिम्लेर। एउटा गाउँ थियो, त्यो गाउँमा धेरै राम्रा मान्छे थिए, जस्तो कि यो दरबार हवा जत्तिकै रमाइलो शिक्षित बस्ने ठाउँ। त्यो गाउँमा एक दिन कोर्नासुर दैत्यले आक्रमण गर्यो। बुझ्नुभयो? कोर्नासुर दैत्यले आक्रमण गर्यो, मान्छे थला पर्न थाले। एकजना साधु महात्मा हुनुहुन्थ्यो, उहाँलाई ज्वरो आयो, उहाँ थला पर्नुभयो। उहाँको काम गर्ने मान्छेले, नोकरले भने, महात्मा औषधि खानुपर्छ तपाईँले, निको हुँदैन, यो त कोर्नासुर हो, यो कोर्नासुर दैत्यले तपाईँलाई मार्छ भनेको। महात्माले मान्दैन, मैले किन औषधि खाने, म त भगवानको भक्त हुँ, मलाई त भगवानले बचाउँछन्, खाँदैन औषधि। अनि फेरि ती महात्मा बाहिर सडकमा जान्छन्, सुरक्षाकर्मीले भन्छन्, ए महात्मा बाहिर नजाऊ, कोर्नासुर दैत्यले एट्याक गर्छ। महात्मा मान्दैनन्, केही पनि हुँदैन, मलाई भगवानले बचाउँछन्। फेरि सहर बजार पुग्छन्, मास्क लाऊ बाजे, कोर्नासुरले एट्याक गर्छ। बाजे मान्दैन, ए मास्क सास केही पनि चाहिँदैन, मलाई भगवानले बचाउँछन्।
तर केही गर्दा पनि ती महात्मालाई भगवानले बचाउँदैनन्, उनको मृत्यु हुन्छ। मृत्यु हुन्छ र माथि पुग्छन् स्वर्ग र नर्क जाने बीचमा। त्यहाँ चित्रगुप्तलाई देख्छन् अगाडिपट्टि, आँखा खोल्दा त मरिसकेका छन्। रिसाउँछन् महात्मा, ए चित्रगुप्त, यो किन धोका दिएको मलाई? मैले त भगवानमा विश्वास गरेका थिएँ, भगवानले बचाउँछन् भने मैले पूजा गरेँ, पाठ गरेँ, बलि चढाएँ, दुनियाँ चिज गरेँ, तर मलाई त मार्यो, यो के धोका हो भन्दा चित्रगुप्तले के भन्छन् सुन्नुहोस्, मूर्ख, तैँले भगवान भनेर मन्दिरको फोटो, मूर्ति या मस्जिद या चर्चलाई मात्रै मानिस्, भगवान त्यहाँ मात्रै थिएनन्। तँलाई पहिलो पटक औषधि खानुहोस् महात्मा भनेर औषधि दिने तिम्रो नोकरमा पनि म भगवानकै रूप थियो, तैँले त्यसलाई चिन्न सकिनस्। दोस्रो पटक बाहिर नजानुहोस् भन्ने सुरक्षाकर्मी पनि भगवानकै रूप हुन् र मास्क लगाउनुहोस् भन्ने डाक्टरहरूमा पनि मै भगवान हुँ थिएँ, तर तैँले भगवान चिनिनस् र तेरो मृत्यु भयो। मैले भन्न खोजेको, सेवा गर्ने सबै हातहरू भगवानकै रूप हुन्। भगवान रूपी दर्शकलाई म दिल खोलेर सम्मान गर्न चाहन्छु। अब भाषाको कुरा गर्दा आज एकदमै म जति खुल्नु पर्ने खुलिरहेको छैन, किन भन्दाखेरि यहाँ लोकल भाषा चौधरी भन्छ कि थारू भाषा भन्छ? थारू भाषा। कास मसँग थारू भाषा थियो भने मैले यति तपाईँलाई रमाइलो गर्न सक्थेँ। भाषा चाहिँ सिक्नु पर्दो रहेछ है। अघि मैले भनिनँ, एकपटक त त्यहाँ कुत्ता उमा परिहाल्यो, अर्को पटक दुईजना इन्डियन बुढाबुढी घुम्दै आउनु भएको थियो। म पशुपति लिएर गएको थिएँ घुमाउनलाई। दिदी ये पशुपति, ये स्वयम्भू है, यता चाहिँ गुहेश्वरी है भन्दै थिएँ। अनि यसो हिँड्दैछु बोल्दै बोल्दै बुढाबुढी त पर होटलमा रोकिसकेछन्। अनि एउटा साथी, अब मनोज एक्लै के बरबराइरहेको, ल यसो हेर्छु छैनन् बुढाबुढी। अनि फर्केर गएँ होटलमा, बुढाबुढी बोलिरहेछ। हामीले इन्डियन भन्छ त हिन्दीवाला होला जस्तो लाग्छ नि होइन, उनीहरू रहेछन् साउथ इन्डियन। बुढाबुढी कुरा गरिरहेछन्,
अय्यो अब्बा अम्मा अक्का अन्न एड्ले ओन्डे எப்படி இருக்கீங்க? இது மாடு இல்ல தண்டு ஊடி இல்ல
दिइरहेछ। अनि बुढोले ट्याक्क चुटेर अब बुढीलाई खुवाइरहेछ, बुढीले बुढोलाई खुवाइरहेछ, म हेरिरहेको छु। अनि उसको र मेरो अनुहार जुत्छ, उसले खुवाएको। अनि मलाई के भन्छ बुढी मान्छेले,
अय्यो इडली क्या मनोज भाई क्या तुम भी खाते हो
भन्छ।
क्या तुम भी खाते हो?
खाते हो? म खाते हो? क्या बोला, क्या बोला, फिर बोलो।
पूछ रहा हूं भैया, तुम भी खाते हो?
मैं खाते नहीं हूं, मैं कलाकार हूं भनेको।
इसीलिए तो पूछ रहा हूं भाई, तुम भी खाते हो?
खाते कि खाते भन्छ साला खाते। मलाई पनि झनक्क बाहुनको रिस उठ्यो। फेरि हेर्नुहोस्, बाहुनको रिस देखा छैन होला होइन, हान्न हान्न खोज्ने, हानी चाहिँ नहाल्ने, फेरि जितिन्छ भने ठोकी पनि हाल्ने होइन, यसले मलाई लडाउँछ जस्तो लाग्यो भने नडराइकन भागिहाल्ने फेरि, त्यसलाई भन्छ बाहुनको रिस। मलाई पनि झनक्क रिस उठ्यो र मैले भने, मैं खाते नहीं हूँ, तुम लोग खाते हो भनेको। हाँ भैया हम तो खाते हैं, इसलिए तो मोटे हैं। एकपटक म जापान पुगेको थिएँ, त्यहाँ पनि त्यस्तै भयो। जापानिजले यसो हेरो मेरो पासपोर्ट, कलाकार भन्दै जाने, उनी उतै भाँडा मस्काउन बस्ने हुन्छ नि त त्यहाँ त। अनि यसो हेरो, अनु नेपाल नान्दो खारो, अब बुझ्दिनँ के भन्छ भन्छ, नान्दो खारो। Sorry sir, I don't know Japanese, little little English भनेको। अनु नान्दो खारो नेपाल। यसो गरो, यसो गेस गरेँ, यसले कहिले फर्किन्छस् भने होला भन्ठानेर मैले भने, सर अनो नेपाल स्थिति बिग्री मास्का, अनो नेपाल स्थिति बिग्री मास्का, अनो स्थिति सप्री मास्का, नेपाल फर्की मास्का, स्थिति ना सप्री मास्का, यतै भाँडा मास्का। भाषा चाहिँ कहिलेकाहीँ यसो मिलाएर बोल्नु पर्ने रहेछ। हामी कोरोनाको माहौलमा छौँ, महामारीमा छौँ, तर मलाई कस्तो खुसी लाग्यो के, बुटोल झर्ने बित्तिकै, भैरवा आउने बित्तिकै सबैको मुखमा मास्क छैन। म पो अर्कै ग्रहबाट आए जस्तो डराइरहेको छु। म यो सन्देश लान्छु, तर म 14 दिन 11 दिन आइसियुमा बसेर फर्केको है। अनि अहिले जसलाई पनि भने, ए म पनि बिरामी भने कोरोना लाग्यो नि मनोजी भन्छन्।
हस्पिटल पुग्नु हो? हस्पिटल त गइएन। मैले त हस्पिटल गएन भने के बिरामी, म त आइसियुमा बसेको भनेर धम्की दिएको। एउटा साथीले के भन्यो, मनोजजी तपाईँ आइसियुमा, म त भेन्टिलेटरमा, तपाईँ मभन्दा जुनियर हो अरे। बिरामी पनि सिनियर र जुनियर हुन्छ। मलाई सोध्छन् क्या धेरैले, त कतिलाई त थाहै छैन नि यो कोरोना भनेको के हो, थाहा छ त के हो के हो? मर्यो भने कोरोना, बाँच्यो भने रुगाखोकी, के पनि होइन यो। अनि म तपाईँहरूलाई तिनवटा तरिका सुनाउँछु है, कसरी लाग्दो रहेछ बुझ्ने गरी, केटाहरूले युवतीहरूले बुझ्ने गरी। कस्तो हुन्छ नि यो कोरोना लाग्दा कसै कसैलाई चाहिँ यो लप परे जस्तै लाग्दो रहेछ क्या, कतिखेर पऱ्यो, कसलाई पऱ्यो, कोसँग पऱ्यो, परेपछि मात्रै थाहा हुन्छ। कसै कसैलाई चाहिँ बिहे गरे जस्तै लाग्दो रहेछ, बाजा बजाएर रुगा खोकी ज्वरो टाउको हाच्यु जिउ दुख्ने। कसै कसैलाई चाहिँ डिभोर्स गरे जस्तै हुँदो रहेछ, कतिखेर पस्यो कतिखेर निस्क्यो थाहै हुँदैन। त्यसैले गर्दाखेरि यो कोरोनाको महामारीमा पनि छौँ। यो दरबार हावा एउटा ऐतिहासिक ठाउँ, मलाई एकदम मन परेको चिज भनेको यहाँको प्रकृति जोगाएको कुरो एकदमै मन पर्यो। मैले मेरा 6 लाख फलोवरहरूमा यहाँको बारेमा 2-3 फोटो अपलोड गरेको छु कि तपाईँ पश्चिम नेपालको यात्रामा जाँदाखेरि, बुटवल नजिक जाँदाखेरि एकपटक त्यो सुन्दर ठाउँ हेर्न नबिर्सनुहोला। त्यहाँ पुग्नु भएको बेला त्यो बिर्सिनु भयो भने तपाईँले ठुलो मिस गर्नुहुनेछ भनेको छु। मैले आफ्नो ठाउँबाट यो ठाउँको प्रचार गर्नेछु र यो कोरोना, प्राकृतिक विपत्ति, रोगहरू जुनसुकै बेला आउन सक्छ। किनभने जसरी राष्ट्रको एउटा संविधान हुन्छ, जसरी एउटा राष्ट्रको संविधान हुन्छ, प्रकृतिको पनि एउटा विधान हुन्छ। संविधान मिच्दा देशले दण्ड दिन्छ, प्रकृति मिच्दा प्रकृतिले बदला लिन्छ। कतै हामीलाई यो प्रकृतिले बदला लिएको त होइन, हाम्रो प्रकृति जोगाउँ। म यही भन्दै पुनः एकपटक यो दरबार हावा मेला, यसको ऐतिहासिक परम्परा हाम्रो माननीयज्यूले भन्नुभयो चाहिँ यसको विज्ञापनका लागि, यसको प्रचार प्रसारका लागि कतै काहीँ गीतमा काम लाग्यो भने, मेरो बोली मेरो अनुहार देखाउनु पर्यो भने पनि म यो ठाउँको प्रचारका लागि निःशुल्क रूपमा तपाईँहरूका लागि प्रचार त थालिसकेँ, म तपाईँहरूको साथमै छु। धेरै धेरै धन्यवाद, नमस्कार, जय नेपाल। तर एउटा चिज फेरि मैले घोषणा गर्नै पर्छ, म त कलाकार हुँ, जय नेपाल भन्दा मान्छे झुक्किन्छन्, पुलिसले यो पनि हाम्रै स्टाफ रहेछ भन्छ, अर्को कुनै नेपाल थरको मान्छेले ए यो पनि हाम्रै गोत्रको मान्छे रहेछ भन्ला, अर्को पार्टीवालाले ए यो पनि हाम्रै जय नेपाल रहेछ भन्ला। त्यस्तो जय नेपाल होइन मेरो जय नेपाल। मेरो जय नेपाल देशको जय नेपाल हो, मातृभूमिको जय नेपाल हो, जन्मभूमिको जय नेपाल हो। जसले भन्दैन देशको जय हो, त्यसले देश छोडेर गए भो। म यो सन्देश पनि यहाँबाट सिकेको छु तपाईँहरूबाट कि हामी विभिन्न भाषाभाषी छौँ, विभिन्न जात जाति छौँ, विभिन्न सम्प्रदाय छौँ। यति मिलेर बसेको नेपालमा सायद संसारमा विभिन्न जात जाति यति मिलेर बसेको संसारका देशहरूमध्ये नेपाल मात्र एउटा त्यस्तो देश होला। आफ्नो सम्मानमा एउटा ताली पड्काउनुहोस् प्लिज। जाँदा जाँदै म यही भन्छु, अघि हाम्रो माननीयज्यू कृष्ण चौधरीज्यूले भन्नुभयो कि थारूहरूको एउटा चाडबाड हो, विशेष दसैँ तिहारको कुरा पनि गर्नुभयो। हो, हामी विभिन्न जाति छौँ, हामी विभिन्न धर्म मान्छौँ, हामी विभिन्न सम्प्रदायका छौँ, तर त्योभन्दा माथि जात पात अधर्ममा, जात त चाहिन्छ तर मिल्ने बेलामा हामी मिल्नुपर्छ। जात पात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो। भोलिदेखि कसैले सोध्यो भने भनिदिनुहोस् कि तेरो धर्म के हो। होला हामी एउटा हिन्दूमा जन्म्यौँ, मुस्लिममा जन्म्यौँ अथवा कुनै धर्म मान्छौँ होला, तर त्योभन्दा माथि प्रेम। के तपाईँले मलाई प्रेम गर्नुहुन्न? म गर्छु तपाईँलाई। प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाउ हात। धन्यवाद।